आज फागुन 8 गते हाम्रो आमाले चाहिँ मलाई आमाले चित्र कोर्नु हुँदैछ र एउटा यस्तो खालको यो चित्र कोर्ने कपी ल्याइदिए भन्नुभएको थियो अस्ति, आज ल्याइदिएको छु। आमा चित्र कोर्नु हुँदै अरे। आमा ए
ओहो कत्रो भावी हौ।
यो दुईवटा आमालाई चाहिँ यो लिनु त, यो चित्र कोर्ने बुझ्नुभयो? दुईवटा ल्याइदिएको 200 रुपियाँको आमालाई। अब त्यो
एक वर्ष
हो नि पुग्किन्जेल चलाउनु न। अनि ए झर हो फेरि केटाकेटीले लाला नि सर्नु समितिले।
लान्छ भेट्यो त लगिहाल्छ नि, भेट्यो भने त लगिहाल्छ नि।
हँ
तिनीहरूको के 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 ऊ त्यो दुर्पिन पनि बोकेर
स्याउबाहा
दुब्रो हिँड्दै थियो र खस्याएर उता राखिदियो।
त्यो मेरो दुर्बिन। ए
ए समृद्धिलाई झिल्पुङ झिल्पुङ परतिर पहिला जस्तो भए खतरा हुने दुर्पिन त त्यहाँ त दुर्पिन देख्ने बित्तिकै ज्यान मारा हुने।
ए पहिला पहिला ऊ झोडामा
अनि झोडामा पो गरे हौ 19-20 सालमा नि त हौ। पार्टीको चलेको बेला त बन्द त हौ। दुर्बिनले गर्दाखेरि त धनरूप ताङले पक्को धनरूप मर त।
धनुर भनेको को रे?
जोरबिरे 26को घरमा मार्यो त दुर्बिनले।
ए
फुत्तै निस्किँदा दुर्बिन भिरेको थिएछ पार्टीको।
काङ्ग्रेसको कुनको थियो त्यो? काङ्ग्रेसै होला।
होइन हौ, ए अँ ल पार्टीको पार्टीको भन्थ्यो, यस्तो सुरुवालमा नेफा गाँसेको उमेलाई चाहिँ पार्टीको त्यस्तो त हेर्नै सक्दैन थियो नि।
ए
यता नेपाली सेनाले नि हौ खेदेर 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 खेदेर
गोली हानेर मारिदिएको।
अँ त्यो साम्खा गर्दै थियो क्या असोजको दिनमा।
ए
त्यहाँभित्र मेसमान खाँदै थिएछ, सेनाहरू माथिबाट आएर 26 र धौले पछि हात उठाएर फाल मारेर एकैचोटि मखोलातिर झरेछ।
अँ
फाल मारेर फाल मारेर धनरूप चाहिँ यसो गरेर दैलो ल है कस्तो मान्छे आएर आएको छ त्यहाँनिर बस्दै गर है भनिदिएछ। जोरबिरेमा धन्दा गर्नु निस्किँदा जोरबिरे पर यसो हेर्नु बित्तिकै चिन्यो, त्यस हात उठाएर कुद्यो गरे धौले यता घोटे पाखातिर कुदेछ।
हजुर
3-4 महिना 6-7 महिना पाल्नु पर्यो नि गायत्री पाले तिनीहरूलाई
ए
नर्सिङमा।
ए आज म त जानु पर्यो आमा, माथि इन्द्रेणी जानु, मलको लागि जानु।
युरिया कहाँ?
इन्द्रेणीमा
ए के त लाँदै थियो त नि जस्तै।
गएको ल। होइन त्यो बहिनीहरू लगेको हाम्रो अब धान रोप्नु नि गएको आमा।